नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ थामी खुसी भाइ इन्टरटेनमेन्ट। र विशेष गरी दर्शकवृन्दहरू, अहिले चाहिँ हामी भोजपुर जिल्लाको पिल्सिङ गढी क्षेत्रको केही आसपास आइपुगेका छौँ र यस क्षेत्रको बारेमा कुराकानी गर्नको लागि यसै ठाउँका विशेषज्ञता के भनौँ होइन, जो आज तपाईँहरू समक्ष चाहिँ एकजना अत्यन्तै अहिलेको चर्चित सङ्गीतकार तथा गीतकार आदरणीय थामी खुसी भाइ ज्यू हुनुहुन्छ हाम्रो साथमा र उहाँलाई गेस्टको रूपमा लिएर मैले आएको छु र उहाँलाई आजको यस हाम्रो बसाइमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
हजुर त विशेष गरी अब यही जिल्लामा तपाईँ हुर्किनुभयो अनि यही ठाउँहरूमा खेल्दै होइन, जे होस् यहाँको पाखा पखेराहरूसँग अनि कुना कन्दरा खोलाहरूसँग चाहिँ एकदमै तपाईँ चिरपरिचित हुनुहुन्छ।
हजुर,
अनि विशेष हामी चाहिँ अहिले यहाँ पिल्सिङ गढीको क्षेत्रमा आइपुगेका छौँ र यस क्षेत्रको बारेमा अलिकति हाम्रो दर्शकवृन्दहरूलाई जानकारी दिनु पर्दाखेरि के कस्तो छ यहाँको चाहिँ खास प्रचलित चिज चाहिँ के छ, कसरी चिनिन्छ यस ठाउँलाई, अलिकति बताइदिनुहुन्थ्यो कि?
कुकुर आयो एउटा।
विशेष गरी त यो पहिला याङपाङ गाविस भनेर नै थाहा हुने ठाउँ हो र यो गढीलाई चाहिँ गढी डाँडा भनिन्छ र यसको नाम चाहिँ पिल्सिङ गढी।
हजुर
यहाँबाट चाहिँ उता चैनपुरतिर चाहिँ युद्ध हुँदाखेरि खाँदबारीको चैनपुरसँग चाहिँ यहाँ युद्ध हुँदाखेरि खाल्डा खनेर लुकिएको थियो अरे।
हजुर हजुर
अनि उताबाट मान्छे मऱ्यो भनेर यता यहाँ क्याप्चर गर्न आउने बेलामा यहाँकोले फेरि उनीहरूलाई प्रहार गरेर अनि यो जितिएको कारणले उनीहरूले चाहिँ त्यतिखेर पिल्सिङ पकाएर यसको नाम चाहिँ पिल्सिङ गढी भएको हो।
हजुर। ए भनेपछि ऐतिहासिक भूमि रहेछ यो है।
यो चाहिँ यो एकदमै ऐतिहासिक भूमि हो। यो चाहिँ एकदम डाँडा पनि छ, यसबाट चाहिँ धेरै ठाउँ देख्न सकिन्छ
हजुर, जस्तै अब यहाँबाट हामीले सङ्खुवासभा पनि देख्न सक्छौँ।
एकदमै मजाले।
अनि
धेरै पर यसबाट ठ्याक्कै यता धनकुटा तेह्रथुम सबै देखिने ठाउँ हो। अहिले चाहिँ अलिकति लागिरहेको छ बादल तुवालो।
हजुर
अनि यता यसबाट ठ्याक्कै यता चाहिँ चेपाङ गढी छ यहाँ पारी चेपाङ गढी र यो पनि पहिला युद्ध भएको भनाइ छ।
चेपाङगढी। हजुर, त्यो चेपाङगढी चाहिँ कसरी चेपाङगढी भयो?
अनि त्यस
त्यहाँ चाहिँ धेरै चेपाङहरू बस्नुहुन्थ्यो कि कसरी बस्यो त्यो चाहिँ?
यो चाहिँ मलाई पनि थाहा भएन, भर्खर भर्खरै चाहिँ थाहा भएको होइन।
ए हजुर हजुर हजुर।
त्यस कारणले यसको विषयमा चाहिँ अलिकति नबुझी नबोलौँ भन्ने हामीलाई लागिरहेछ।
ल एकदमै राम्रो हो त्यो पनि। र तपाईँले भर्खरै मात्रै एउटा सङ्खुवासभा जिल्लाको एकदमै राम्रो उत्कृष्ट गीत फेरि तपाईँले लेख्नु भएको छ, रच्नु भएको छ र त्यो म्युजिक भिडियो पनि बाहिर निस्किसकेको छ। अनि त्योभन्दा अगाडि चाहिँ भोजपुर जिल्ला एकदमै राम्रो जो सुस्मिता राईज्यूले र राजेश पायल राइज किङ दाइले गाउनुभएको थियो, हजुरको शब्द सङ्गीतमा एकदमै राम्रो थियो। त्यो गीत चाहिँ कसरी बनाउनु भयो त तपाईँले?
अब यो गीतको विषयमा भन्नुपर्दाखेरि त अब यो भोजपुरको माटोले मलाई हुर्काएको मान्छे हो, यही माटोमा जन्मिएको। त्यस कारणले अब यो भोजपुरको विभिन्न ठाउँ परिवेशहरू त मेरो मन मुटुमा छँदैछ।
हजुर
त्यस कारणले आफ्नो ठाउँ आफू जन्मेको ठाउँलाई चाहिँ दर्शक सामु मानिसहरूलाई नेपाली जनता सामु यस्तो यस्तो ठाउँ हाम्रो भोजपुरमा छ है भन्ने कुरा चाहिँ गरौँ भन्ने एउटा हेतुले त्यो काम गरियो। तर अहिले यसले राम्रो सफलता दिएको छ।
हजुर
विभिन्न भोजपुरवासी मात्रै नभएर पूर्वेली र मध्य पश्चिमसम्मको व्यक्तिहरूले चाहिँ सुनिदिइरहनु भएको छ।
हजुर।
देशव्यापी मान्छेले चाहिँ यसलाई माया गरिदिनु भएको छ। यसमा खुसी लाग्छ
तपाईँले भनेपछि आफ्नो जन्मभूमिलाई धेरै माया गर्नुहुन्छ।
एकदमै। म
यो चाहिँ परदेश लाग्नु भएपछि मात्रै आफ्नो गाउँको यति धेरै याद आएको कि मेरो सोचाइमा तपाईँ यदि गाउँमा बस्नु भएको भए पनि यति धेरै गाउँलाई माया गर्नुहुन्थ्यो होला त?
यो गाउँमा बस्दा पनि गाउँको त अति नै माया भइहाल्ने नै हो।
हजुर, कसरी चाहिँ परदेशतिर लाग्नुभयो?
तर अब परदेश जाँदाखेरि चाहिँ माया नलाग्ने भन्ने होइन, झन् लाग्छ।
हजुर
तर परदेशमा चाहिँ त्यो अवसर भएको परदेश भयो भने चाहिँ त्यो साँच्चै मेरो माया लाग्छ भन्ने मौका पाइयो।
हजुर
तर गाउँमा बसेर चाहिँ त्यो मौका नपाइएला कि भन्ने कुरा मात्रै फरक जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
परदेशभन्दा पनि हामी तलतिर बस्छौँ, त्यो भएर अलिकति।
आफ्नो बस्ती गाउँभन्दा धेरै टाढा होइन।
हजुर
अनि अब यो जोस धेरै पहिलाको भन्दा त धेरै विकसित भएको छ यो ठाउँ, एकदमै राम्रो छ हेर्नको लागि।
हजुर, रोडहरू बनिसकेको छ यी।
हजुर, एकदमै राम्रो छ। तपाईँलाई एउटा क्वेसन गर्नु मन लाग्यो कि तपाईँ यदि यो देशको प्रधानमन्त्री भइदिएको भएदेखि के गर्नुहुन्थ्यो यो क्षेत्रमा?
हजुर, यो देशको प्रधानमन्त्री म हुनु हो भने त चाहिँ यो गाउँठाउँमा होइन चट्टसँगले कुन कुराको आवश्यकता छ, सहरमा कुन कुरोको आवश्यकता?
हजुर
सहरमा सबैभन्दा जनताले चाहेको चाहिँ दैनिकी खाद्यान्न सामानहरू चाहिँ सस्तो मूल्यमा चाहिँ उनीहरूले उपभोग गर्नु पाओस् होइन।
हजुर हजुर,
अनि त्यो तरिकाले अनि एउटा गाउँलाई पनि राम्रो खालको व्यवस्थित गरेर सहरीकरणको स्थापना गरिन्थ्यो कि जस्तो लाग्छ। पाइ त्यो सपना मात्रै हो।
एकदमै एकदमै राम्रो कुरा होइन। देशलाई राम्रो बनाउँछु भनेर देशलाई यदि अगाडि बढाउनु चाहिन्छ भने प्रधानमन्त्री नै भइराख्नु पर्दैन। हामी जनताहरूले नै पनि आफ्नो स्थानबाट त्यो यदि राम्रो विचार लिएर अगाडि बढ्यौँ भनेदेखि आफू पहिला परिवर्तन भयो भने त्यसपछि अरू त बिस्तारै मात्रामा परिवर्तन भइहाल्छ नि होइन। ल, एकदमै खुसी लाग्यो आजको कुराकानीमा तपाईँसँग, एकदमै रमाइलो भयो आजको बसाइ।
हजुर,
अनि हाम्रो दर्शकवृन्दहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ भोजपुर जिल्लाको पिल्सिङगढी क्षेत्रको केही भूभागहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ, जुन चाहिँ अरुण गाउँपालिका पर्दो रहेछ।
यो अरुण गाउँपालिकाको भूभागहरू हो होइन।
हामी पनि नयाँ नयाँ नै छौँ यो ठाउँको लागि।
अहिले हामी सिसिनेरी भन्ने ठाउँमा छौँ होइन।
हजुर,
यता तलतिर देउराली हो, देउराली भन्ज्याङ, ऊ तल गएर हेर्दा याङपाङ, त्यसपछि चाहिँ यता जङ्गल छ त्यो जुरे डाँडा, त्यो जङ्गल मुनि चाहिँ मेरो घर हो होइन। अनि यो पिल्सिङगढी यतापट्टि खानी गाउँ छ, यतातिर यो हेक्वा कटहरे यो सबै यतातिर एकदमै राम्रो। उता खानी गाउँ, खानीटार, यो पारी यो चाहिँ बोया, त्यो सदानन्द नगरपालिका हुनसक्छ, त्यो भोजपुर नगरपालिका हो, ए फालीकोट।
होइन, त्यो त यता त फालीकोट फालीकोट हो।
त्यस पछाडि यता यता सबै झ्याउ पोखरी, कुन गाउँपालिका हो झ्याउ नगरपालिका नै भयो होला, सदानन्द।
झ्याउ पोखरी, झ्याउ पोखरी नै हो क्या र हौ, झ्याउ पोखरी नै पालिका होला त्यसो गाउँपालिका।
एउटा लैले हो गीत गाइदिनुहुन्छ
लु लु गाइदिन्थ्यो एउटा,
त्यहाँदेखि उता चाहिँ।
तपाईँ आज ल त्यसो भए
नगाउँ होला आउँदैन, ल राखिदिएँ है त।
धन्यवाद अहिलेसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो। अनि विशेष गरी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष यस च्यानललाई नयाँ नयाँ भिडियो हेर्नको लागि, नयाँ नयाँ सूचनाहरूको लागि सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you, bye.